हामीले भैरवाको विमानस्थलको निरीक्षण गर्दाखेरि पनि त्यहाँ भनेका थियौँ कि त्यहाँको जुन टर्मिनल भवन जुन बनेको छ एकदम त्यो चित्त बुझ्दो छैन। अनि त्यस्तो टर्मिनल भवनको जुन डिजाइन तयार भयो त्यो डिजाइनर को हो, त्यसको नाम चाहियो, कम्पनी इन्जिनियर। त्यसलाई स्वीकार गर्ने त्यो बेलाका अधिकारी को हुन्, त्यो पनि नाम चाहियो। मन्त्री को थिए त्यो पनि चाहियो, प्रधानमन्त्री को थिए त्यो पनि चाहियो। घुम्दा घुम्दा पुग्दा त प्रधानमन्त्री कहाँ पनि पुग्छ, कति दोष दिने कि नदिने भन्ने एउटा कुरा हुन्छ। प्रधानमन्त्रीले सबै हेर्न साध्य त हुँदैन, तर मार्गदर्शन गर्ने कुरामा त्यो भूमिका महत्त्वपूर्ण हुने गर्छ। र यस्तो लापरवाही, यस्तो इन्टरनेसनल तहको विमानस्थल बनाउने कुरा गर्ने, तर बनाउँदाखेरि चाहिँ त्यसलाई चाहिँ त्यसको सम्पूर्ण आजको आधुनिक युगमा बनाउने चाहिँ विमानस्थल, त्यसका संरचनाहरूमा समष्टिगत पक्षहरू चाहिँ विचार नगरेर चल्ने कुराहरूमा रहेका त्रुटिहरूलाई सुधार्ने काम होस्। यस सन्दर्भमा निजगढको कुरा म उठाउन चाहन्छु। र निजगढको विमानस्थलको कुरा उठाएको र अगाडि बढाउनुपर्छ भनेको पनि धेरै वर्ष भइसकेको छ। यो ढिला गर्ने मान्छे को को हुन्, किन ढिला गर्न खोजे, यो राज्यको यो एकदम गम्भीर चिन्ता र चासोको विषय पनि भइरहेछ। यो कसले रोक्ने गरेको छ, किन ढिला हुने गरेको छ? त्यहाँ मैले सुने कि एउटा स्मार्ट सिटी पनि त्यहाँ जोडिएको छ भन्ने कुरा सुने, म हाँसेँ। मैले मनमा राखेँ कि इस्तानबुल एयरपोर्टमा त जोडिएको कुनै स्मार्ट सिटी छैन, दिल्ली एयरपोर्टसँग त स्मार्ट सिटी जोडिएको त छैन, पेकिङ एयरपोर्टसँग त स्मार्ट सिटी जोडिएको छैन। अनि स्मार्ट सिटी चाहिँ नजोडेर चाहिँ कामै नरोक्ने र त्यसैको निम्ति 10वटा डिजाइनमा चाहिँ अल्झिने के हो यो?
दर्शकवृन्द, यो थियो भैरवा विमानस्थलमा क्यालिब्रेसन फ्लाइट किन रोकियो भन्ने सवालमा ताजा र महत्त्वपूर्ण अपडेट, जहाँ फ्लाइट क्यालिब्रेसनको जिम्मा पाएको एरोथाईका प्राविधिक काठमाडौँ हुँदै अन्तर्राष्ट्रिय विमानस्थल भैरवासम्म पुगेर विभिन्न खालका सुझावहरू, कमेन्टहरू दिएका छन् र उनीहरूले दिएको सुझाव अनुसार थप कामहरू पनि त्यहाँ भइरहेको नयाँ अपडेट हामीले यहाँलाई पस्क्यौँ। दर्शकवृन्द, हामी यस्तै विश्वसनीय र ताजा समाचारहरू, त्यो पनि विकास निर्माणका ज्वलन्त तस्बिर भिडियो मार्फत हामी पस्किरहेका छौँ। दर्शकवृन्द, तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन हार्दिक आग्रह गर्दछु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस्त नमस्कार।